कृषिका समसामयिक नीतिगत मुद्दाहरूमा केन्द्रित विशेष कुराकानी। कृषि संवाद।
नमस्कार, कृषि संवादमा स्वागत गर्दछु। म नरेश नेउपाने। आजको कृषि संवादमा हामी नेपालमा धान उत्पादनको विद्यमान अवस्था कस्तो छ, धानको माग तथा आपूर्तिको अवस्था, पछिल्लो समय आयात बढ्नुका कारणहरू, धानमा आत्मनिर्भरता बढाउनका निम्ति देखिएका चुनौतीहरू र सरकारी स्तरबाट धान तथा चामलमा आत्मनिर्भर बन्नका निम्ति भइरहेका प्रयास लगायतका विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सहसचिव डाक्टर रामकृष्ण श्रेष्ठ। यहाँलाई कृषि संवादमा स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
नेपालमा धान उत्पादनको विद्यमान अवस्था कस्तो छ र माग तथा आपूर्तिको अवस्था कस्तो छ, यहीँबाट सुरुवात गरौँ।
वर्षेनी धान उत्पादन त बढ्दै गएको अवस्था छ र पछिल्लो हाम्रो यो गत सिजनको, गत वर्षको हाम्रो धान उत्पादनको आँकडा हेर्दाखेरि चाहिँ 59,55,000 मेट्रिक टन हाम्रो धान उत्पादन भएको छ, हैन। उत्पादनको हिसाबले यो भयो। यसमा वर्षेनी बढोत्तरी भएको छ, त्यो मैले यहाँलाई बताएँ। अनि अब जहाँसम्म आवश्यकताको कुरा छ, आवश्यकताको हिसाबले कुरा गर्दाखेरि चाहिँ हाम्रो चाहिँ यो पछिल्लो जनगणनाले करिब करिब 3 करोड 3 लाख जनसङ्ख्या छ भन्छ। त्यो मध्ये चाहिँ नेपाल फर्किने गरिकन विदेश गएका जनसङ्ख्या चाहिँ करिब 22 लाख छ। त्यो बाँकी रहेको जनसङ्ख्या चाहिँ करिब करिब हाम्रो 2 करोड 79 लाख जनसङ्ख्यालाई चाहिँ चामल कति आवश्यक पर्छ भनेर हिसाब गर्दाखेरि चाहिँ अब यो राष्ट्रिय योजना आयोग अन्तर्गतको त्यति बेलाको यो हाम्रो केन्द्रीय तथ्याङ्क विभाग, अहिलेको चाहिँ राष्ट्रिय तथ्याङ्क कार्यालयको आजभन्दा करिब करिब भन्नुहोस् न 6 वर्ष अगाडिको एउटा तथ्याङ्क छ। त्यसले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ हाम्रो प्रति व्यक्ति प्रति वर्ष 138 किलो चामल आवश्यक पर्छ भन्छ। त्यसको आधारमा हिसाब गर्दाखेरि चाहिँ हामीलाई करिब करिब 58 लाख मेट्रिक टन जति चाहिँ त्यो धान आवश्यक पर्छ। त्यो हिसाबले खानको लागि मात्रै हामीले त यो 59,55,000 भन्यौँ नि त, त्यो हिसाबले खानको लागि मात्रै हामीसँग धान पर्याप्त उत्पादन भएको देखिन्छ मात्रै, तर खानको लागि मात्रै प्रयोग हुँदैन।
हजुर, खानाको लागि मात्र।
हाम्रो अब एडिबी लगायतले एफएओको पनि छ तथ्याङ्क, त्यसले के भन्छ भन्दाखेरि चाहिँ हाम्रो खास गरी चाहिँ दानामा, पशुपन्छीको आहारामा, त्यस पछाडि चाहिँ गएर अब यो मदिराजन्य उत्पादनमा र बिउ होइन प्रयोजनमा, यो सबै गरेर हाम्रो चाहिँ करिब करिब 20% चाहिँ खर्च हुने, खेर जाने गरेको छ, उपयोग हुने गरेको छ। यो सबै गर्दाखेरि चाहिँ हामीलाई करिब करिब 70 लाख 800 मेट्रिक टन आवश्यक पर्ने देखिन्छ। त्यो मध्ये हामीसँग 59,55,000लाई आधार मान्ने हो भने हामीसँग करिब करिब 11 लाख मेट्रिक टन धान अपुग देखिन्छ, होइन। अब त्यसको चामलको टर्ममा भन्दाखेरि चामल कति हुन्छ त त्यसको भन्ने हो भने करिब करिब चाहिँ तपाईँको 7,55,700 मेट्रिक टन जति चामल हाम्रो अपुग देखिन्छ। यो कुरा चाहिँ हाम्रो अहिले आयातबाट चाहिँ पूर्ति भइराखेको अवस्था हो।
विगतमा धानको निर्यात गर्ने हाम्रो देश पछिल्लो समयमा यहाँले भन्नुभएको जस्तो अब आवश्यकता जति छ त्यति पुरा हुन सकिरहेको छैन र आयात पनि यो मात्रामा भइराखेको छ। यस्तो हुनुको कारण चाहिँ
जुन हिसाबले जनसङ्ख्या बढ्यो त्यो हिसाबले उत्पादन बढ्न नसकेपछि र आन्तरिक उत्पादनले पुरा नभएपछि बाहिरबाट ल्याउने हो, आयात गर्नुपर्ने हो। त्यस्तो किन भयो भन्दाखेरि चाहिँ उपभोगको माग, चामल उपभोगको दर बढ्यो। जस्तै एउटा तथ्याङ्क यहाँलाई बताउँछु म। अब यो करिब आजभन्दा 50 वर्ष अगाडि हाम्रो चाहिँ यो चामलको खपत चाहिँ 82 किलो प्रति व्यक्ति प्रति वर्ष थियो। अहिले भर्खर हामीले भन्यौँ यो बढेर 138 भएको छ। त्यो भनेको लगभग 70% दरले 70% बढेको छ चामलको माग। त्यो भयो किन त भन्दाखेरि चाहिँ त्यसको दुई तिनवटा कारणहरू भए। एउटा चाहिँ हाम्रो खानेबानीमा परिवर्तन भयो। पहिला चाहिँ हामी सबैलाई धेरै पटक यो प्रसङ्ग आइराखेको हुन्छ, औसत नेपालीको विगतमा आज 30-40 वर्ष अगाडि औसत नेपालीको दुवै छाकका भातै खाने भन्ने थिएन, बाटोघाटोको सुविधा पनि थिएन पहाडहरूमा, बजार केन्द्रहरू पनि विकास भएको थिएनन्। त्यस कारणले जहाँ जे उत्पादन छ त्यही खाइन्थ्यो। हाम्रा रैथाने बालीहरू होइन, कोदो, फापर, जौ, उवा, चिनो, कागुनो लगायतका यसको उपभोग एकदमै धेरै त्यति बेला हुन्थ्यो। त्यो कारणले गर्दा चामलको मागै कम थियो होइन। त्यस कारणले आन्तरिक मागले पुगेपछि हामीले निर्यात गरेको, त्यो निर्यात गर्दा अरू केही कारण छैन। अब पहाडमा बाटोघाटो नपुगेको, तराईमा चाहिँ अलिकति अरू अघि भनेका रैथाने बालीको पनि तराईमा खेती हुन्थ्यो त्यति बेला केही न केही होइन, अनि त्यसको पनि उपभोग भन्थ्यो। भनेपछि चामल केही मात्रामा विदेश गएको कुरा त्यसरी हो,
भनेको अहिले धान बाहेकका अरू बालीको उपभोग वा उत्पादन घटेको हो।
एकदमै त्यो कारणले हो मुख्य त्यो समस्या भयो। खानेबानीमा परिवर्तन आयो। अर्को कुरा के पनि भयो भन्दाखेरि चाहिँ अब यो मध्यम वर्गको विकास भयो। पहिला अब दुवै छाक भात खाने भनेको एकदमै हुने खाने परिवारले मात्रै भनिन्थ्यो, अहिले चाहिँ क्रय शक्ति बढेको छ। त्यो कारणले चामल सजिलै अभाइलेबल, सजिलै उपलब्ध छ बजारमा। त्यो कारणले गर्दा अब खेती बाँझो राखेर खेती गरौँ भन्दाखेरि अब चाहिँ धान चामल खरिद गरेर खाने प्रवृत्ति विकास भएको छ। त्यसको त धेरै पक्षहरू छ। त्यसको कारण त के छ, हाम्रो अब ग्रामीण भेगमा युवा गाउँमा नअडेर विदेश जाने, विदेश गएको कारणले गाउँमा श्रम शक्तिको अभाव हुने, त्यसले गर्दा खेतबारी बाँझो हुने, यी सबै कुराले गर्दा के भयो त भन्दाखेरि चाहिँ पहिलाका हाम्रो जुन रैथाने बालीहरू खेती गर्थ्यौँ त्यो अलिकति झन्झटिलो हुने, श्रमकै अभाव पनि भयो, फेरि त्यसमा चाहिँ लगानीको तुलनामा फाइदा कम हुने, यी आदि कारणले गर्दा मान्छेहरूले त्यो रैथाने बालीको खेती गर्न छोड्दै गए। बजारमा सजिलै उपलब्ध हुने भएको भएर अहिले हिमाल पहाड तराई जहाँसुकै तपाईँले सजिलैसम्म चामल पाउन सक्नुहुन्छ। त्यो कारणले गर्दा सहजताको कारणले पनि, केही हदसम्म मूल्यको कारणले पनि र खानेबानीमा परिवर्तनको कारणले गर्दाखेरि चाहिँ धान चामलको खपत बढ्यो। त्यो बढेपछि अघि भने जस्तै आन्तरिक उत्पादनले नपुगेपछि हामीले आयात गर्नु परेको अवस्था हो र त्योसँगै जोडिएर चाहिँ हाम्रो रैथाने बालीको जुन उत्पादन घट्ने क्रम, क्षेत्र लगाउने क्षेत्रफल घट्ने क्रम भयो। यसको कारणले गर्दा पनि चाप चाहिँ हाम्रो यो धान चामलमा परेको कारणले गर्दा आयात बढेको हो।
अब यो आयातलाई घटाउने र यो धानमा चाहिँ आत्मनिर्भर बन्नका निम्ति त्यसो भए सरकारी लक्ष्य चाहिँ के छ त? जस्तो सरकारका तर्फबाट धानमा आत्मनिर्भरता बढाउनका निम्ति सञ्चालित नीति तथा कार्यक्रमहरू चाहिँ
सरकारले वातावरण तयार गरिदिने हो, नीति बनाइदिने हो होइन, बजेट परिचालन गर्ने हो होइन, किसानहरूलाई सहयोग गर्ने हो र यी विषयहरूमा रहेर चाहिँ सरकारले काम गरिराखेकै छ। जस्तो उदाहरणको लागि अब बढी फल्ने जातको विकासको लागि हामीसँग कृषि अनुसन्धान परिषद छ। त्यसबाट विभिन्न उच्च होइन उत्पादन दिने जातहरूको विकास भएकै छ। केही स्वदेशी हाइब्रिडहरू पनि विकास भएको छ होइन। ती पर्याप्त छन् भन्ने होइन, तर सरकारले त्यसमा खाद्य सुरक्षालाई केन्द्रमा राखेर सरकारको नीति कार्यक्रमको कुरा गर्दा त्यो प्रमुख हो होइन। हामीले अनुसन्धानमा, जातीय विकासमा होइन, खेती प्रविधिमा यो अनुसन्धानमा जोड दिएका छौँ। अहिले पनि मैले भने त्यो पर्याप्त छैन, एउटा काम त्यो गरेको छ सरकारले। अर्को भनेको ठुलो एउटा सरकारको सहयोग अथवा अनुदान भनौँ रासायनिक मलमा छ। यहाँहरूलाई थाहा छ, अब यो टेलिभिजन हेर्नुहुने दर्शकहरूलाई पनि थाहा होला, नेपाल सरकारको कृषि मन्त्रालयको बजेटको 50% भन्दा बढी, आधाभन्दा बढी रासायनिक मलको अनुदानमा मात्रै जान्छ र किसानहरूलाई थाहा छैन, लागै हो, किसानहरूलाई थाहा नहुन सक्छ।
त्यो उत्पादन बढाउनकै लागि हो।
रासायनिक मलमा हामीले युरियामा त हेर्नुहोस् 80% अनुदान दिएका हुन्छौँ, औसतमा 65 देखि 70% अनुदान छ। 100 रुपियाँको किसानले मल किन्नु भएको छ यदि भने त्यसमा चाहिँ 65 देखि 70% त सरकारको पैसा परेको छ। यो कुरा धेरै किसानहरूलाई थाहा छैन होइन, त्यो अवस्था छ। त्यो मलमा दिएको हाम्रो सुविधा अनुदानको कुरा भयो। त्यसै गरिकन बिउमा हाम्रो अनुदानको व्यवस्था छ। हामीसँग चाहिँ यो डेसिस भन्ने छ होइन, यो बिबिएनको यो एउटा हाम्रो सफ्टवेयर प्रणाली छ। त्यसमा चाहिँ अहिले हामीले चाहिँ पालिकालाई चाहिँ सङ्घीय सशर्त अनुदान पठाएर उन्नत बिउमा चाहिँ पालिकाले 50% अनुदान दिने व्यवस्था छ। त्यसै गरिकन उन्नत बिउ उत्पादकलाई पनि अनुदान छ। उन्नत बिउ उत्पादन गर्नको लागि आवश्यक पर्नेलाई हामी स्रोत बिउ भन्छौँ, माथिल्लो स्तरको बिउ, माथिल्लो स्तरको बिउ उत्पादन गर्ने कृषक समूह, सहकारी कम्पनीहरूलाई पनि अनुदानको व्यवस्था छ। यो बिउमा भएको अनुदान भयो। त्यसै गरिकन मेकनाइजेसन अथवा हाम्रो यान्त्रिकरणमा थुप्रै अनुदान छ होइन, हाम्रो प्रयोग हुने सानादेखि ठुला मसिनहरूमा होइन देखि लिएर गएर ठुला ट्र्याक्टर, यो ट्रान्सप्लान्टरदेखि लिएर गएर थ्रेसरदेखि लिएर थुप्रै कुराहरूमा अनुदान छ।
हाते ट्र्याक्टरदेखि
यी हाम्रा। अनि त्यसपछि सिँचाइमा चाहिँ अब हामी प्रत्यक्ष गर्दैनौँ, साना सिँचाइमा हाम्रो तर्फबाट अनुदान जान्छ, स्यालो ट्युबवेल, डिप ट्युबवेल, त्यसपछि गएर सतह सिँचाइका साना सिँचाइहरूमा कृषि मन्त्रालय अन्तर्गतका निकायहरूबाट अनुदान जान्छ। त्यसै गरिकन तपाईँको अर्को चाहिँ ठुलो कुरा भनेको हामीले भण्डारण संरचनामा सहयोग गरेका छौँ। पालिकामा हामीले 2-3 वर्ष अगाडिदेखि हामीले भण्डारण संरचना, साना साना भण्डारण संरचनाहरू भन्ने मतलब गोदामहरू बनाउनको लागि अनुदान हामीले सङ्घीय सशर्त पठाएको अवस्था छ। अब यी के को कुरा गरेँ मैले यहाँलाई। अब अर्को ठुलो कार्यक्रम भनेको हाम्रो न्यूनतम समर्थन मूल्य हो, होइन। हामीले धानको मुख्य सिजनको धान, बर्खे धान र चैत धानको न्यूनतम समर्थन मूल्य तोक्छौँ, त्यसै गरी गहुँको तोक्छौँ, होइन। अहिले केही समस्या देखिया छ, यो हामी त्यसमा छलफलमा पनि छौँ। जस्तै चैते धानको अहिले किसानहरूले राम्रो मूल्य पाइराख्नु भएको छैन, त्यो हामीलाई जानकारी छ, होइन। मन्त्रालयले उद्योग मन्त्रालयसँग बसेर के गर्न सकिन्छ भने छलफल पनि गरेको छ। त्यो केही समस्याको पाटाहरू छन्, त्यसमा हामी पछि चर्चा गरौँला। तर त्यो पनि एउटा सरकारको एउटा त्यसले एउटा कम्तीमा किसानलाई अलिकति उसको बार्गेनिङ पावर भनिन्छ नि, सरकारले तोक दिएपछि बजारलाई त्यसले मूल्यलाई एक हिसाबको सन्तुलनमा राख्नु ठुलो मद्दत पुर्याएको छ। किसानलाई चाहिँ अलिकति गुनासाहरू छन्, त्यो मैले स्वीकार गरेँ, तर त्यसको कारणले गर्दा मूल्य चाहिँ उहाँहरूले तोकेको कारणले गर्दा मात्रै पनि मूल्य चाहिँ व्यापारीहरूले खरिद गर्नेमा पनि मूल्यमा उहाँहरूको अलिकति बढी पाउने अवस्था बनेको छ, राहत भएको छ।
यद्यपि किसानको त्यसमा गुनासोहरू छन्, राहत।
केही त हाम्रो खाद्य व्यवस्था व्यापार कम्पनीले खरिद गरेकै छ, त्यो सफिसियन्ट भएन, पर्याप्त भएन, त्यो त हामीले स्वीकार गऱ्यौँ, त्यो एउटा कुरा छ। अर्को चाहिँ कार्यक्रमको हिसाबले भन्दा हामीले भन्नै पर्ने हुन्छ, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना ठुलो हाम्रो एउटा होइन स्वदेशी परियोजना हो। अब यसमा चाहिँ हामीहरूको धानमा आधारित जोन, सुपर जोनहरू छन्, तिनले चाहिँ धानको उत्पादन वृद्धि गर्न, उत्पादकत्व वृद्धि गर्न, व्यवसायीकरण गर्न र उद्योगसँग जोड्न यसरी काम गरिराखेको छ। PMMP बारेमा यति नै बोलौँ, यसमा धेरै कामहरू गरेको छ। त्यसै कारण अर्को कार्यक्रमहरू भनेको चाहिँ हाम्रो कृषि विभाग अन्तर्गतकै बाली विकास तथा कृषि जैविकता संरक्षण केन्द्रबाट चाहिँ हाम्रो प्रदेश र स्थानीय तहहरूसँगको सहकार्यमा हामीले सङ्घीय सशर्त पठाउँछौँ, खास गरी मसिना धान र चैते धान प्रवर्धनको कार्यक्रमको लागि भनेर त्यसरी पठाउँछौँ। अहिले प्रदेशमा जाने चाहिँ प्रदेशहरूले आफैले गर्न थाल्नु भएको छ। पहिला हामीले सङ्घीय सशर्त धेरै नै पठायौँ, अहिले हामी पालिकाहरूमा चाहिँ गएका छौँ। पालिकामा अहिले पनि हामी 80को हाराहारीमा यो धानको कार्यक्रम चाहिँ होइन, चैते धान र बर्खे धानमा खास गरी मसिना धानको कार्यक्रम लिएर गएका छौँ। अब यसैलाई केन्द्रमा राखेर नेपाल सरकारले यो वर्षको बजेट भनौँ न आगामी आर्थिक वर्षको बजेट भाषण जो माननीय अर्थमन्त्रीज्यूले संसदमा पेश गर्नुभयो, त्यसको कुरा गर्दाखेरि चाहिँ हामीले उहाँ चाहिँ के भनिएको छ भन्दा 2 वर्षमा चाहिँ हामी चाहिँ चामलमा आत्मनिर्भर हुने गरिकन चाहिँ र त्यसमा चाहिँ खास गरी चाहिँ चैते धानमा चाहिँ एउटा सम्भावना भएको हुनाले, किन भन्दा चैते धानको क्षेत्र बढाउन सक्ने सम्भावना पनि छ, बर्खे धानको भन्दा चैते धानको उत्पादकत्व पनि बढी हुन्छ, त्यस कारणले त्यसको लागि भनेर चाहिँ विशेष कार्यक्रम 2 वर्षमा आत्मनिर्भर हुने गरेर कार्यक्रम घोषणा भएको छ, बजेट व्यवस्था भएको छ।
अब यो धान उत्पादन वृद्धि गर्न, यो चाहिँ यसको आयात रोक्न देखिएका जुन चुनौतीहरू छन् नि, सरकारले भोग्नु परिरहेका चुनौतीहरू, यी चुनौतीहरू चाहिँ के कस्ता छन्?
एउटा चाहिँ धान उत्पादनको लागत बढ्दो छ, अनि यो मलबीको खर्च पनि बढ्दो छ, होइन। अर्को ठुलो ठुलो चुनौतीसँग जोडिएको र हाम्रो युवा पलायन र हाम्रो चाहिँ यो श्रम शक्तिको अभावसँग जोडिएको अर्को विषय, बसाइँ सराइसँग जोडिएको अर्को विषय के हो भन्दा हाम्रो धेरै एकदमै राम्रो धान उत्पादन हुने खेतहरू बाँझो छ। हेर्नुहोस्, पानी पर्ने ठेगान पनि छैन, कहिले पर्ने भन्ने छैन, कति पर्ने भन्ने छैन, कसरी पर्ने भन्ने यो ठेगान बेठेगान हुँदाखेरि चाहिँ सुक्खा खडेरी लाएर धानै रोप्न नसक्ने र रोपाइँ गरिहालियो भने पनि फेरि लामो खडेरी भइदिएर फेरि सुकेर मरेर जाने त्यो छ। अर्को के छ, अब एकदमै धान फुल्ने बेलामा उच्च तापक्रम भएर चाहिँ तपाईँको जलवायु परिवर्तनको असरको कुरा मैले सुनाउँदैछु तपाईँलाई, उच्च तापक्रम भएर चाहिँ त्यो धानको फुल भनौँ न त्यो सुकेर त्यो पोलिनेसन भन्छौँ हामी, त्यो नै नहुने अवस्था देखिएको छ। त्यसै गरिकन अब भित्राउनु ठिक्क पर्नुभयो, त्यसपछि ठुलो झरी पर्छ अनि ढालिदिन्छ, या तपाईँले ढालेर के अरे काटेर होइन सुकाउनु भएकोलाई होइन त्यसले डुबाइदिन्छ। हामीले 2 वर्ष अगाडिको बिर्सिनु भएन, 2078 सालको 3 वर्ष अगाडिको होइन 9 अर्बभन्दा बढीको क्षति भयो काटेर भित्राउनु ठिक्क पारेको धान। यो खालको प्रवृत्ति रोग किराको उसै गरिकन बढेको छ हेर्नुहोस् होइन। तापक्रम र ह्युमिडिटी, तापक्रम र यो आर्द्रताको कारणले गर्दाखेरि उसलाई अनुकूल भएको हुनाले त्यो बढेको कारणले जलवायु परिवर्तनले ठुलो असर पारेको छ। यो चाहिँ यो तेस्रो धेरै ठुलो चुनौती हो। त्यो बाहेक चाहिँ तपाईँको अर्को एउटा हामीले छलफलै गर्नुपर्ने हुन्छ। अघि पनि मैले भने लागतको तुलनामा प्रतिफल कम छ, त्योसँग जोडेर हेर्नुपर्ने विषय भनेको चाहिँ भारतसँग हो।
भारतको चाहिँ धानको मात्रै कुरा गरौँ, धान चामलको कुरा गरौँ, त्यहाँ चाहिँ भारत आफूमा आत्मनिर्भर छ, उसले विदेशमा एक्सपोर्ट पनि गर्छ होइन। त्यहाँको उत्पादन सर्वथा सस्तो छ, किन भन्दा त्यहाँ उत्पादनको स्तर ठुलो छ, स्तर ठुलो भएपछि लागत कम हुने भयो, प्रविधि उच्च स्तरको छ, हाम्रोभन्दा धेरै राम्रो छ, त्यसले गर्दा पनि फाइदा बढी हुने भयो, लागत कम हुने भयो। ठुल्ठुला चक्ला भएको कारणले मेकानाइजेसन पनि हाम्रोभन्दा बढी सम्भव भयो। हाम्रा पहाडका टाकुरामा टुक्राहरूमा कसरी हामीले मेकानाइज चाहेर पनि गर्न सकेका छैनौँ। तेस्रो सबैभन्दा महत्त्वपूर्ण कुरो भनेको चाहिँ त्यहाँको राज्यको कृषिमा खास गरी अझ धानमा अनुदान एकदमै ठुलो छ। यो तिनवटा कारणले गर्दा उसको उत्पादन सर्वथा सस्तो हुन्छ। अघि मैले प्रसङ्ग जोडिन्छ भनेको थिएँ, अहिले हामीले चैते धानमा किन हामीले हाम्रा किसानहरूले राम्रो मूल्य पाउनु भएन? गत वर्षसम्म भारतले चाहिँ यो निर्यातमा 20% कर लगाएको थियो, त्यो अहिले हटाएको अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ फेरि मूल्य स्वाट्ट घट्यो र हामी त खुला बजार अर्थनीतिमा छौँ होइन, त्यो कारणले गर्दाखेरि चाहिँ भारतीय उत्पादनसँग प्रतिस्पर्धा गर्न सक्ने अवस्था छैन,
भारतीय उत्पादन सस्तो।
सस्तो। त्यो कारणले गर्दाखेरि अहिले एउटा मुख्य कारण चाहिँ हाम्रो चैते धानमा किसानहरूले न्यूनतम समर्थन मूल्य पोहोर पाउनुभयो राम्रो, अहिले नपाएको एउटा कारण चाहिँ त्यो पनि हो होइन। भण्डारणका सुविधाको अभावका कुराहरू पनि छन्, त्यही मौका छोपेर व्यापारीहरूले सस्तोमा कार्टेलिङ गरेर त्यो गर्ने पनि छ होइन। यो खालको अवस्था चाहिँ यो देखिएको छ। यी केही चुनौतीहरू हुन् होइन। अब यो चुनौतीहरू सम्बोधन गर्नको लागि सरकारले केही गरेको छैन भन्ने होइन, केही प्रयासहरू भएका छन्, तर यो चुनौतीहरूलाई केन्द्रमा राखेर अबका दिनमा चाहिँ हामीले हाम्रा सबैका प्रयासहरू चाहिँ अगाडि बढ्नुपर्ने देखिन्छ।
अब यतिखेर कतिपय ठाउँमा त धान रोपाइँ भइ पनि सकेको छ, खास गरी अब सिजन सुरु भएको छ। यस्तो बेलामा अब सरकारी स्तरबाट राष्ट्रव्यापी रूपमा राष्ट्रिय धान दिवस एवं रोपाइँ महोत्सव पनि मनाउने गरिन्छ। अब यो निरन्तर केही समयदेखि चलनै भएको छ। यस सन्दर्भमा यो धानसँग सम्बन्धित सरोकारवालाहरूलाई यहाँको सन्देश के भन्न चाहनुहुन्छ?
हस्, पहिला त म आजको यो धान दिवसको, राष्ट्रिय धान दिवस तथा रोपाइँ महोत्सवको उपलक्ष्यमा सम्पूर्ण किसान दाजुभाइ दिदीबहिनीहरू लगायत सम्पूर्ण देशवासीमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। जुन देशमा जुन खाने वस्तु धेरै खाइन्छ त्यो देशमा चाहिँ नाफा घाटा नहेरिकन त्यसमा पर्याप्त रूपमा उत्पादन र उपलब्धता हुनुपर्छ। किन भन्दा यो रणनीतिक महत्त्वको अवस्था हो। भोलि युद्धको अवस्था भयो, भोलि तपाईँले कोभिड जस्ता महामारीको अवस्था भयो होइन, भोलि अरू प्राकृतिक विपदजन्य कुराहरू भयो भने भोकमरी लाग्न सक्छ। त्यस कारणले सबै नै राज्यको, सबै नै सरकारहरूको चाहिँ प्रमुख खाद्यान्न बालीमा आत्मनिर्भरताको एउटा नीति रहन्छ। नेपालमा पनि त्यही छ। तर अघि पनि हामीले धेरै चुनौतीहरूको चर्चा गऱ्यौँ नि, त्यो कारणले गर्दाखेरि चाहिँ यो बाटो सहज छैन होइन। त्यसको लागि चाहिँ सबै सरकारवालाहरूले, कुनै एउटा सरकार, कुनै एउटा मन्त्रालय, कुनै एउटा निकायले गरेर हुने विषय भएन यो होइन। यो व्यापक रूपमा चाहिँ सबै पक्षहरूको सहकार्य आवश्यक हुन्छ। त्यसको लागि खास गरी चाहिँ अब केन्द्रीय सरकारले गरेको छ, तैपनि भन्नुपर्दा अहिलेको हाम्रो आवश्यकता भनेको हाम्रो लागत घटाउने प्रविधिहरूको विकास गर्ने, उच्च फल्ने जातको विकास गर्ने, खास गरी त्यो सबैको लागि अनुसन्धान र विकासमा लगानी बढाउने हो। मेरो कृषकहरूलाई अनुरोध, अब चाहिँ पानीको उपलब्धता यकिन नभएको हुनाले अब क्रमशः उहाँहरूले यो चाहिँ तपाईँको छरुवा धानतिर जानु पर्यो। त्यसका प्रविधिहरू छन्, कृषिका निकायहरूबाट, नारका स्टेसनहरूबाट उहाँहरूले पाउनुहुन्छ। अर्को एउटा महत्त्वपूर्ण कुरा, रासायनिक मलको त्यत्रो कुरा गऱ्यौँ। संसारव्यापी अध्ययनले के देखाएको छ भन्दा मलको चाहिँ तपाईँले सही मात्रै सदुपयोग, त्यो सही भनेको मतलब सही मल सही समयमा सही तरिकाले र सही डोजमा मात्रै प्रयोग गर्नुभयो, जसलाई 400 भन्छ, यो मात्रै गर्नुभयो भने अहिले भएको मलको खपत आदि घट्छ भन्छ। हाम्रो किसानहरू त्यसो गरिदिनुहुन्न, चाहिने भन्दा 3 गुणा 4 गुणा बढी मल हालिदिनुहुन्छ जुन आवश्यक छैन। उहाँको माटो बिगारेको छ, उहाँको पैसा धेरै खर्च भएको छ, राज्यको डलर खर्च भएको छ, राज्यको ढुकुटीले अनुदान धान्न नसक्ने अवस्था भएको छ। यो कुरा नि उहाँहरूले गरिदिन सक्नुहुन्छ। बिउको सही प्रयोग गर्ने, माटोको सही प्रयोग गर्ने, पानीको सही प्रयोग गर्ने, जातको सही प्रयोग गर्ने र तपाईँको श्रमको पनि सही प्रयोग गर्यो भने उत्पादन लागत घटाउन सकिन्छ। अब हामी धान खेतीलाई निरन्तरता दिनको लागि एउटा गर्नुपर्ने कुरा भनेको उत्पादन लागत घटाउने हो।
यहाँले कृषि संवादलाई आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
आजको कृषि संवादमा हामीसँग हुनुहुन्थ्यो कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सहसचिव डाक्टर रामकृष्ण श्रेष्ठ। आजलाई कृषि संवाद यति नै। कार्यक्रमबाट हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।